अब मैले तपाईँलाई भनिसकेँ, विगत केही दिन अघि कतिपय साङ्गठनिक ढाँचा मिलाउनको निम्ति डिस्ट्रिक्ट कमिटीले एउटा निर्णय लियो।
कोषाध्यक्षमा विजय राईलाई चयन गरिएको छ। विजय राई कोषाध्यक्ष, विजय राई। अर्गनाइजिङ सेक्रेटरीमा सुधीर मगराती, कुणाल शाह अर्गनाइजिङ सेक्रेटरी। आउनुहोस्। एसिस्टेन्ट जनरल सेक्रेटरीमा विकास बसुर, निगम बस्नेत, दुईजना एसिस्टेन्ट जनरल सेक्रेटरी विकास बसुर, निगम बस्नेत। जेनरल सेक्रेटरीमा सुरज सुब्बालाई जेनरल सेक्रेटरीको पदभार दिएको छ। भाइस प्रेसिडेन्टमा भाइस प्रेसिडेन्ट विकास छेत्री, तपस प्रधान, विकास छेत्री र तपस प्रधान। यसपछि वर्किङ प्रेसिडेन्ट प्रवास तामाङ, प्रवास तामाङलाई वर्किङ प्रेसिडेन्टको पदभार सुम्पिएको छ। र प्रेसिडेन्टमा एडोन लेप्चालाई प्रेसिडेन्ट। भारत थापाज्यू, समष्टि कमिटीका अध्यक्ष श्रद्धेय दाई अनुप छेत्रीज्यू, गोर्खा जनमुक्ति मोर्चा। विशेष तपाईहरुलाई विदितै भएको कुरा हो कि 33 नम्बर समष्टिमा गोर्खा जनमुक्ति युवा मोर्चाको समष्टि कमिटी गत एक महिना अगाडि विघटन गरिएको थियो। विघटन गर्नुको मूल उद्देश्य चाहिँ के थियो भने पुरानो कमिटीले यहाँको नेतृत्व गर्न सकिरहेको थिएन। पुरानो कमिटीमा जसलाई पदभार सुम्पिएको थियो उहाँहरूले सही तरिकाले सबै युवाहरूलाई समेटेर नेतृत्व दिइरहन सकेको थिएन। उहाँहरूमा नै धेरैवटा कन्फ्युजन थियो। जसलाई नेतृत्व दिएको थियो त्यो नेतृत्व गर्ने क्षमता हामीले उहाँहरूमा देखेनौँ। त्यसले गर्दाखेरि यहाँको युवाहरू लथालिङ्ग भएका थिए। हामीले त्यति बेला पनि भनेका थियौँ कि हामी 33 नम्बर समष्टि विघटन गर्दैछौँ, आउँदो दिनमा बृहत रूपले सबैलाई लिएर, सबै युवाहरूलाई लिएर हामी यो 33 नम्बर समष्टि गठन गर्नेछौँ, पुनर्गठन गर्नेछौँ भनेर भनेका थियौँ। र पुनर्गठन गरिने दिन आज तय भयो र आज हामी एकदमै खुसी छौँ कि हाम्रो नयाँ 33 नम्बर समष्टि युवा मोर्चाको कमिटी हामीले बनाउन सफल भएका छौँ। र सबैको सुझावमा, सबै युवाहरूको सुझावमा, सबै युवाहरूले दिएको सल्लाह अनुसार अनि उहाँको सहभागितामा, चाहे त्यो वार्डको किन नहोस्, चाहे त्यो गाउँ ग्रामीण इलाकाको किन नहोस्, सबैपट्टिबाट नै समेटेर एउटा कमिटी बनाइएको छ। हुन त यो अब समष्टि कमिटी बनिएको छ। यस पश्चात अब बुथ बुथमा पनि हाम्रो बुथ लेभल कमिटी बनिनेछ। बुथदेखि पनि तल शाखा स्तरमा पनि शाखा कमिटी बनाउने दायित्व हामी यो कमिटीलाई सुम्पिएका छौँ। र कमिटी यस प्रकार छ कि यो कमिटीमा 17 जनालाई एक्जिक्युटिभ बडीमा समावेश गरिएको छ। कार्यकारी सदस्यको रूपमा 17 जनालाई ल्याइएको छ, पदभार दिएको छ। यो एक्जिक्युटिभ बडी चाहिँ प्रपोर्सनेट भएको छैन र कतिवटा ठाउँहरू छुटेको छ भने पछिबाट एड गरेर उहाँहरूलाई फेरि एक्जिक्युटिभको रूपमा ल्याउनेछौँ, यो कमिटीले गर्नेछ। त्यस पश्चात 4 जनालाई एडभाइजरमा राखेका छौँ। 4 जना मध्ये सन्त भण्डारीज्यूलाई चिफ एडभाइजरको पदभार सुम्पिएको छ अनि सजल छेत्री एडभाइजर, रिवाज सुब्बालाई एडभाइजर र अन्ड्रियस लेप्चालाई एडभाइजरको रूपमा राखेका छौँ। यो कमिटीको ट्रेजरर विजय राई हुनुहुन्छ। विजय राईलाई ट्रेजररको पदभार सुम्पिएको छ र दुईजना अर्गनाइजिङ सेक्रेटरी छन्, त्यसमा कुणाल शाह र सुधीर मगरातीलाई अर्गनाइजिङ सेक्रेटरी साङ्गठनिक सचिवको पदभार सुम्पिएको छ। यसरी नै एसिस्टेन्ट जेनरल सेक्रेटरीमा निगम बस्नेत र विकास बसोरलाई सहसचिवको पदभार सुम्पिएको छ।
यसरी नै सचिवको पदभार हामीले सुरज सुब्बा जो उहाँ यहाँ हुनुहुन्छ है, उहाँलाई हामीले जेनरल सेक्रेटरी महासचिवको पदभार सुम्पिएका छौँ। भाइस प्रेसिडेन्टहरूमा विकास छेत्री र तपस प्रधानलाई भाइस प्रेसिडेन्ट दुईजनालाई हामीले पदभार सुम्पिएका छौँ। यसरी नै वर्किङ प्रेसिडेन्टमा प्रवास तामाङलाई यो पदभार दिएको छ। उहाँ कार्यकारी अध्यक्षको रूपमा समष्टिका सम्पूर्ण युवाहरूलाई नेतृत्व दिनुहुनेछ। यसरी नै सभापतिको रूपमा, अध्यक्षको रूपमा एडोन लेप्चाले अब आजदेखि उता समष्टिका समस्त युवाहरूलाई नेतृत्व दिनेछ। र यो कुरा यहाँनिर एउटा कन्फ्युजन के भइरहेछ, आज पनि हामीले धेरैवटा फोनहरू हामी एटेन्ड गऱ्यौँ है, फोन कलहरू थाहा पायो कि पूर्व अध्यक्ष पेम्बा शेर्पा र सचिव पारङ्गत टिग्गा उहाँहरूले आज पनि कन्फ्युजन फैलाउने काम गरिरहेको हामीले थाहा पायौँ। उहाँहरूलाई आजबाट पूर्ण रूपले पार्टीबाट निष्कासन गरिएको छ। उहाँहरू गोर्खा जनमुक्ति मोर्चा नयाँ सोच अनि नयाँ विचारमा हुनुहुन्न, उहाँहरूलाई निष्कासन गरिएको छ। अनि कसैले पनि नयाँ सोच नयाँ विचार को विषयमा उहाँहरूले कुरा गरेर यदि तपाईँहरूलाई बोलाउँदैछ है, तपाईँहरूसँग सम्पर्क गर्दैछ भने त्यो झुटो हो, उहाँहरूलाई पार्टीले निष्कासन गरेको म यहाँबाट स्पष्ट रूपमा भन्न चाहन्छु। पेम्बा शेर्पा र पारङ्गत टिग्गा जो पहिला सभापति र सचिव थिए, उहाँहरू दुईजनालाई नै नेतृत्व दिन नसकेकोमा, उहाँहरूकोमा क्षमता नभएको हामीले देख्यौँ। सँगसँगै उहाँहरूले सबैलाई समेटेर लान सकेनन्, उहाँहरूको आफ्नो स्वार्थ बेसी राखेर काम गरेको कारणले गर्दाखेरि यो कमिटी राम्रो भएको थिएन र उहाँलाई आजबाट पूर्ण रूपले पार्टीबाट निष्कासन गरेको हामी घोषणा गर्छौँ। र तपाईँ जो पनि युवाहरू उहाँहरूले यदि सम्पर्क तपाईँहरूलाई गर्दैछ र नयाँ सोच नयाँ विचारकै कुराहरू गरेर तपाईँहरूलाई झुक्काउने काम गर्दैछ भने त्यो चाहिँ झुटो हो भन्ने हामी स्पष्ट रूपले भन्न चाहन्छौँ। आजदेखि कमिटी जुन चाहिँ युवा मोर्चाको बनिएको छ स्वतन्त्र रूपले यहाँनिर काम गर्नेछ। युवाहरूले एउटा परिकल्पना राखेको छ है, युवाहरूकोमा एउटा सोच छ कि मेरो समाज यस्तो होस्, मेरो समाजमा राजनीति यस्तो होस्, मेरो गाउँ यस्तो होस् भनेर एउटा नयाँ परिकल्पना लिएर अगाडि आएका छन्। ती युवाहरूले चाहिँ काम गर्ने अवसरहरू पाउन् है, अनि उनीहरूलाई मद्दत गर्नुको लागि डिस्ट्रिक्ट कमिटी जहिले पनि हमेसा उहाँहरूको साथमा हामी छौँ र गाउँको विकासको लागि लिएर गाउँको शान्ति श्रृङ्खलालाई बचाइराख्नु है, गाउँमा कसैले पनि आएर हस्तक्षेप नगरोस्, गाउँलाई अशान्ति नगरोस् र उहाँहरूले नै गाउँको सुरक्षा गर्नुको लागि उहाँहरू कम्मर कसेर अगाडि आएका छन्। र उहाँहरूलाई हामी भन्छौँ कि तपाईँहरू एकदमै गाउँको तल्लो स्तर ग्रासरुट लेभलको मान्छेसँग है, जनतासँग तपाईँहरू जानुहोस्, उहाँहरूसँग सम्पर्क साट्नुहोस्, उहाँहरूको दुःख सुखको साथी बन्नुहोस्। यो राजनीति चाहिँ समाजलाई सेवा दिने राजनीति हो। हामी कसैलाई पनि झुकाउँदैनौँ, हामी कसैलाई प्रयोग गर्ने राजनीति गर्दैनौँ। नयाँ सोच अनि नयाँ विचारले कुनै युवाहरूलाई राजनीतिक रूपले हतियारको रूपमा प्रयोग गर्दैन। पोस्टर टाल्ने मात्रै, झन्डा बोक्ने मात्रै, नारा जुलुस गर्ने मात्रै राजनीति हामी गर्दैनौँ। हामी विकासतिर अग्रसर गर्ने राजनीति। युवाहरूको जुन समस्या छ, सबैभन्दा ठुलो समस्या पहाडमा युवाहरूको समस्या हो कि आजसम्म युवाहरू बेकारी छ है, युवाहरूले केही पनि पाएको छैन, युवाहरूको भविष्य सुनिश्चित छैन यहाँनिर। तर हामी सबै मिलेर चाहिँ हाम्रो युवाहरूको भविष्यलाई सुनिश्चित गर्नुपर्छ, पहाडलाई शान्ति राख्नुपर्छ। यदि पहाडमा शान्ति भयो अनि दिएको व्यवस्थालाई ठिकसँगले चलायो भने चाहिँ पहाडमा युवाहरूको उज्जवल भविष्यको उदय हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र यो काम गर्नको लागि हामी यो नयाँ अभियानलाई लिएर अगाडि जानेछौँ। हाम्रो शून्य शत्रुता हो, हामी कसैसँग पनि शत्रुता राख्दैनौँ। हाम्रो सबै युवाहरूले कोहीसँग पनि शत्रुता नराखिदिने अनि तपाईँले आफ्नो सुरक्षा, आफ्नो गाउँको सुरक्षा चाहिँ ध्यान लगाएर सुरक्षा गरिदिने हामी आग्रह गर्छौँ। अनि यो गाउँले युवाहरूले देखेको परिकल्पनालाई अगाडि लगेर गाउँको समस्याहरू, गाउँको गरिबभन्दा गरिब तब्काका मानिसहरूलाई पनि सेवा दिन सक्ने, उहाँहरूको कुरालाई सम्बन्धित निकायसम्म लानुपर्ने, पञ्चायतसम्म पुर्याउनु पर्ने, कसैको वृद्ध भत्ता पाएको छैन, कसैको घर बनिएको छैन, कसैलाई पानीको असुविधा छ, कसैको शिक्षाको असुविधा छ, कहीँ पुल बनिएको छैन, यस्ता तमाम समस्याहरू छन्। ती समस्याहरूलाई चाहिँ सम्बन्धित निकायसम्म पुर्याउनु, चाहे त्यो पञ्चायत होस् कि ब्लक होस् कि है, एसडिओ अफिस होस् कि डिएम अफिस होस् कि, चाहे त्यो जिटिए कार्यालय होस् कि, चाहे त्यो स्टेट गभर्मेन्टको कार्यालयमा, चाहे त्यो सेन्ट्रलको फन्डहरू, सेन्ट्रलको योजनाहरूमा लगाउनुपर्छ। यस्ता तमाम समस्याहरू छन्। त्यो समस्याहरूलाई त्यो जनताको भोइसलेस पिपलहरूको भोइस भएर हाम्रो युवाहरू अगाडि आओस् भन्ने हामी चाहन्छौँ। त्यो अभिभार हामी उहाँहरूलाई सुम्पिन्छौँ। उहाँहरू भोइसलेस पिपलको भोइस भएर अगाडि आउनेछ है।
दृष्टिहीन मानिसहरूको दृष्टि भएर अगाडि आउनेछ, बोल्न नसक्नेहरूको आवाज भएर उनीहरू अगाडि आउनेछ। आजबाट उहाँहरूलाई यो पदभार सुम्पिएको छ।